नमस्कार दर्शकवृन्द, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, पढाइले भन्छ विद्या ठुलो, पढ्नै पर्छ। भोगाइले भन्छ पैसा ठुलो, कमाउनै पर्छ। यी दुईको भुमरीमा नफसियोस् जीवन। दर्शकवृन्द, यी दुईको भुमरीमा नफसियोस् जीवन, कुनै कुनै बाटो त आफैले बनाउनु पर्छ। जीवनमा अगाडि बढ्ने क्रममा हामी गोल सेट गर्ने गरेका हुन्छौँ। जब गोल सेट गर्छौँ र पाइला अघि मात्रै सार्न थाल्छौँ, तब विघ्न समस्याले पनि आफ्नो पाइलाहरू अगाडि बढाउन थाल्छन्। कुनै कुनै कारणले रुकावट पनि आउँछ, किप गोइङ हुन दिँदैन, हिँडिराख्न हामी सक्दैनौँ र रोकिन्छौँ या त फेरि पछि फर्केर जान्छौँ। त्यसैले एउटा सान्दर्भिक कुरा गर्न मन लागेको छ, जसरी जीवनमा सदा नै अगाडि बढिराखौँ, रोकिएर बसेको पानी पनि सर्ने गरेको हुन्छ। दर्शकवृन्द, किप गोइङ विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हाम्रो स्वर्णिम स्टुडियोमा मोटिभेसनल स्पिकर विजयराज सिग्देल आउनुभएको छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। फेरि पनि धेरै धेरै स्वागत छ। नमस्कार विजयजी।
नमस्ते, ओम शान्ति।
ओम शान्ति विजयजी। आजभोलि सबैजनालाई हेर्दाखेरि आफ्नो लक्ष्य, उद्देश्य, एउटा अचिभमेन्ट लिएर उहाँहरू हिँडिरहनु भएको अवस्था छ। कसैलाई इन्जिनियर, कसैलाई डक्टर, कसैलाई पाइलट, कसैलाई ठुलो व्यापारी, कसैलाई एउटा रोल मोडल बन्न भन्छ।
हो,
समय सापेक्ष आफआफ्नो एउटा गोल लिएर हिँडिरहेको अवस्थामा केही केही कारणहरू त्यस्ता त्यस्ताहरू आउँछन् जसले गर्दाखेरि गाडी बन्द हुन्छ, गियर अगाडि सार्नै सक्दैनौँ। पेट्रोल छ, ताकत छ, सबै छ, तर पनि गाडी बढ्ने अवस्था रहँदैन। ती सबै कुराहरूलाई पार गरेर कसरी हामी अगाडि बढिराख्नुपर्छ, एक प्रकारको मोटिभेसन हाम्रो दर्शक महानुभावहरूलाई, हाम्रो जिज्ञासुहरूलाई आवश्यकता परेको छ। त्यसैले होला आज विशेष यहाँको माध्यमबाट हामी थाहा पाउन चाहन्छौँ कि आर्ट अफ किप गोइङ, यसको कलाहरू के के हुन सक्छन्, अलिकति थाहा पाउँ।
पक्कै पनि मानिसलाई मानिसभित्रको मोटिभले चलाउँछ। इन्ट्युसनलाई हामीले बारम्बार अपडेट गरिरह्यौँ। पहिलो कुरा त म आफ्नो जीवनमा जुन रोजाइ मैले रोजेको छु, त्यो रोजाइमा मेरो डिप फोकस्ड कति क्लियर छ। जब हामी आफ्नो कार्यप्रति एकदमै क्लियर हुन्छौँ, त्योसँगको सँगसँगै रिसोर्सेस पनि, सम्भावनाहरू पनि, आफ्नो लिमिटेसनलाई पनि ख्याल राख्छौँ, आफ्नो हैसियत के छ त्यो पनि कुरालाई ख्याल राखेर रिसोर्सेसहरूलाई पनि ध्यान दिएर जब हामी अगाडि बढ्छौँ, निसन्देह हामी हाम्रो यात्रामा अगाडि बढिराखेका हुन्छौँ। किप गोइङको अर्थ यो पनि होइन कि रात दिन एउटा लेबरले जस्तो मेहनत गरिराखौँ। यहाँ हार्डवर्कको कुरा होइन, स्मार्ट वर्कको कुराले धेरै ठुलो मायने राख्छ। म भित्रको इन्ट्रेस्टसँग मैले यदि रोजाइ सही गर्न सकेको छु, आफ्नो हरेकको आफ्नो इन्ट्रेस्ट हुन्छ। इन्ट्रेस्ट बाजियो भने मेहनत बढी पर्छ, आउटपुट कम आउँछ। यदि इन्ट्रेस्टमा एकदमै क्लियर छौँ, आफूसँग 100% आफूलाई आफूले विश्वास गर्छौँ, विश्वास गरे अनुसारको व्यवहार गर्छौँ, व्यवहार गरे अनुसारको जीवनमा जुन हाम्रो रिजल्ट हामीलाई आउन थाल्छ, जसलाई हामी बिकम भन्छौँ, बिलिफ, बिहेभ र बिकम, तिनवटा सूत्र छ। पहिलो कुरा त विश्वासै गर्न पर्यो कि मैले जे काम गर्दैछु त्यो काम मेरो आफ्नो रुचिले गर्दैछु, यसमा कोही कोही पनि जिम्मेवार छैन, म आफै एक्लै जिम्मेवार छु। मलाई यो विषयमा असाध्यै धेरै भित्रबाट जुनुन उम्लिराखेको अवस्था छ। यसको रेस्पोन्सिबिलिटी सँगसँगै एकाउन्टेबिलिटीलाई पनि समेट्दै म अगाडि बढ्छु भन्ने कुरा चाहिँ मनमा क्लियर हुनु पर्यो। स्वयंमै विश्वास भएन भने त बेला बेलामा अरूले आएर डिस्टर्बै गरिदिन्छ, अवरोध गरिदिन्छ, अनि उसले भन्दा पनि हो जस्तो लाग्छ, उसले भन्दा पनि हो जस्तो लाग्छ। विनोदजी, तपाईँ हाम्रै पनि जीवनमा यसो कहिलेकाहीँ ख्याल गरौँ न, कुनै एउटा राम्रो वकिलले आएर न्याय क्षेत्रको धुमधार तरिकाले आफ्नो कुरा राख्यो भने ओहो, जीवनमा त ल विषय लिएर पढ्नु नै ठिक हुँदो रहेछ भन्छ। कोही सफल व्यापारी देख्यौँ भने जीवनमा एउटा व्यवहारिक कुरा गर्दैछु हो नि, यस्तो लाग्छ कि ओहो जीवनमा बन्न त व्यापारी नै पर्ने रहेछ भने जस्तो लाग्छ।
प्रेरणा मिल्छ त्यहाँबाट। हजुर।
जुन सेक्टरको मानिसले आफ्नो दक्षता स्पष्ट रूपमा जब प्रदर्शन गर्छ, त्यतिखेर आफ्नो जीवनको स्पष्ट यदि गन्तव्य हामीले फिक्स गरेका छैनौँ भने अरूको कुराबाट हामी बहकिन्छौँ। अनि यो पनि बन्न मन लाग्छ, त्यो पनि बन्न मन लाग्छ। एउटै मान्छेले धेरै कुरामा हासिल प्राप्त गर्नै सक्दैन, सम्भावनै छैन। सबैभित्रको त्यो भित्रको आन्तरिक खुबी पनि हुँदैन जसले गर्दा सबैतिर उसले समेट्न सकोस्।
क्वालिटिजहरू।
त्यसो भएको हुनाले पहिलो कुरा हाम्रो इन्टेन्सन कति क्लियर छ, कति फोकस छौँ भन्ने कुरामा हामीले ध्यान दिन पर्दो रहेछ। अनि त्यो हामीले तय गरेको गन्तव्यमा म कतिको आफू विश्वस्त छु, विश्वस्तताको धरातल एकदमै स्ट्रङ छ भने कसैले आएर हल्लाउन सक्दैन। नभए गाउँघरमा हेर्नु न, 10-15 ग्रामको 20-50 ग्रामको ढकलाई र एउटा 50 किलोको ढकलाई एकै ठाउँमा राखिदिनुहोस् त, बच्चाले खेल्न पर्यो भने चाहिँ कुन ढकसँग खेल्छ होला?
सानै
त्यो सानैसँग खेल्छ। हो, यसै गरी हाम्रो जीवनको एउटा गन्तव्यको ढक अलिकति हेभी छैन, स्पष्ट छैन, इन्टेन्सनमा कहिलेकाहीँ उतार चढाव भइरहेको छ भने हामी हाम्रो किप गोइङमा निरन्तर रूपमा अगाडि बढिरहने कुरामा हामी डिस्टर्ब हुँदो रहेछौँ। त्यसो भएको हुनाले हाम्रो दायरा के हो, हाम्रो लक्ष्य के हो, म पुग्न खोजेको कहाँ हो, त्यो कुरामा हामी 100% कन्फिडेन्ट हुन जरुरी छ। अन्यथा कसले कतिखेर आएर हल्लाइदिन्छ थाहै हुँदैन।
पक्कै पनि विजयजी, लक्ष्य सेट गरिसकेपछि त विश्वास पनि त गर्नै पर्यो।
पक्का
ऐनामा यदि अनुहार हेर्न चाहन्छौँ भने अनुहारमा दाग पनि हुनु भएन, या त त्यो दाग भयो भने फेरि लक्ष्य पनि स्पष्ट हुँदैन होला।
हो।
एकदम बिलिफ भन्ने फ्याक्टर त धेरै महत्त्वपूर्ण रहेछ।
हो, मलाई बचपनको एउटा सानो प्रसङ्ग याद आइरहेको छ कि विनोदजी।
हजुर।
एउटा टिचरले दुईजना विद्यार्थीहरूलाई ड्रइङ कम्पिटिसनको लागि अवसर दिनुभयो। दुवैले आफ्नो आफ्नो हिसाबले तयारी गर्नुभएछ। जब उहाँहरू कम्पिटिसनको लागि फिल्डमा जानुभयो, एक नम्बरको विद्यार्थीले पुतलीको लागि तयारी गरेर आएको रहेछ। त्यो पुतली बनाउनेलाई ड्रइङ गर्दै मात्रै के थियो, यसो साइडमा हेरेको उसको साथीले त्यतिखेर माइकल ज्याक्सन उसको चित्र राम्रोसँग उसले बनाइराखेको यसो कोर्के आँखाले देख्नुभएछ।
हजुर हजुर।
उसलाई डाउट के भयो भने यति राम्रो यसले पिक्चर बनाइरहेछ, यसले जित्छ क्या हो मलाई भन्ने लागेर त्यो बनाइराखेको पुतलीको पिक्चरलाई छोडिदिएर उसैको पिक्चर हेरेर नक्कल गर्न सुरु गर्यो। तर संयोगले के भयो भने त्यो पिक्चरको लागि त्यो माइन्ड सेटअप तयार भइसकेको थिएन।
थिएन।
अब त्यो किसिमको उसले त्यो ड्रइङलाई कपी एक्ज्याक्टली गर्न पनि सक्नु भएन। अनि यसो हल्का फुल्का अलिअलि खेलखालमै यसो उसो गर्दा गर्दै टाइम फुत्कि नै हाल्यो। गर्न खोज्दा खोज्दै समयले नै साथ दिएन। अब उहाँले जुन कुराको स्पष्ट भिजन बनाएर आउनु भएको थियो, पुतली नै बनाउँछु भनेर सुरु गरिसकेपछि त्यसैमा डिप फोकस्ड गरेर त्यसैलाई मेहनत गरेको भए सायद उहाँ त्यो कम्पिटिसनमा पहिलो पनि बन्न सक्नुहुन्थ्यो होला। आफूले गरिरहेको कार्यमा उहाँलाई 100% विश्वासको अभाव नभएको कारणले गर्दा उहाँको व्यवहारमा परिवर्तन आयो। जब उहाँको व्यवहारमै परिवर्तन आइसकेपछि जुन बिकमिङ पाटो हो, जुन रिजल्ट आउनुपर्ने पाटो हो, त्यो रिजल्टमा उहाँले फेल खानुभयो, मतलब सफल हुन सक्नु भएन। यो एउटा केवल चरितार्थ खालको एक्जाम्पल मात्रै हो, रिप्रेजेन्टेटिभ स्टोरी मात्रै हो। भावार्थ के हो भने हामी हरेकको जीवनमा एउटा मनले चाहेको हुन्छ म यस्तो गर्छु। त्यो बचपनदेखि नै आफ्नो इन्टरनल फोर्सलाई बुझेर त्यो अनुसारको अनुकूल वातावरण, पारिवारिक सरसल्लाह, आफ्नो त्यो रिसोर्सेसहरूको बारेमा अध्ययन गरेर अगाडि निरन्तर बढिरहन सक्यो भने त्यसैले उसलाई पुस गर्दै जान्छ र ऊ अगाडि बढ्दै जान्छ।
हजुर।
बिच बिचमा तयारी नै नभइकन अरूले गरेको कुरा देखेर रहर मानेर देखासिखी गरेर एकछिनको इमोसनमा आएर आफ्नो इन्टेन्सन, आफ्नो फोकसिङ, आफ्नो गन्तव्यलाई बारम्बार चेन्ज गरिरहने मान्छेको जीवनमा अन्ततः यस्तो दिन आउँछ ऊ आन्तरिक रूपमा थाक्छ, अगाडि बढ्न सक्दैन।
देखासिकी।
मानसिक रूपमा थाकिसकेपछि शरीरमा अलि कति कतै कहीँ स्फूर्ति देखिए पनि भित्रबाट उसलाई नयाँपनको, नवीनताको, केही गरौँ भन्ने भावना बारम्बार कसैका कारणले, आफ्नै कारणले टुक्रिरह्यो, बारम्बार टाउको उठाउन खोज्दा टाउको उठाउन सकेन, गन्तव्यमा जे गर्यो त्यही उसले मार खान थाल्यो भने उसलाई सधैँभरि अर्काले मोटिभेट गरिदिएर ठुला ठुला कुरा सुनाइदिएर जीवनको यात्रा अगाडि बढ्दैन। गाउँघरमा खेती किसानी गर्दा मान्छेहरूले जेनेरेटर चलाएर पानीको पम्प निकालेर खेतीपाती गरेर आउँछ। त्यसको त एउटा लिमिटेसन छ नि, सधैँभरि तपाईँले पानी चलाइराख्न त सक्नुहुन्न। बरु कहीँ कतै सम्भावना छ भने मूलको खोजी गर्नुहोस्।
स्टोर गर्नु पर्यो।
मूल नै फेला पर्यो भने हामीले त्यसलाई निरन्तरता दिइरहन सक्छौँ। हाम्रो हृदयको पनि कहीँ कतै मूलमा म के गर्न जन्मेको हुँ भन्ने कुराको तपाईँ मैले आफैले बसेर भित्रको इन्ट्रेस्टमा नखेलेसम्म जीवनका कलाहरू प्रस्फुट नै हुँदैनन्। मलाई बच्चैदेखि एउटा कुरा मैले एक दुई पटक भनेको पनि छु विनोदजी, मलाई बच्चैदेखि एकान्तमा बस्दा होस् या सब सुतेको बेलामा होस्, म मान्छेहरूको बिचमा गएर कम्युनिकेट गरेको, मोटिभेसन गरेको, मान्छेलाई एकदमै जीवनदान गरे जस्तो म त्यो बारम्बार मेरो मनमा कल्पना आइरहेको थियो कि जसको कारणले गर्दा मेरो उमेरै नभइकन पनि जुन कक्षामा पढ्थेँ त्यही कक्षाका साथीहरूलाई म पढाइदिन थाल्थेँ। किनभने मलाई के थाहा थियो, यिनीहरूसँग म प्र्याक्टिस गर्छु, भोलि यस्तो एउटा प्लेटफर्म मिल्नेवाला छ कि जहाँ गएर म मेरो आफ्नो त्यो कलालाई म प्रदर्शन गर्छु। धेरै अरू अवसरहरू आउँदै आउँदै गर्दा पनि ती अवसरलाई मैले पन्छाउँदै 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 अगाडि गर्दै बढ्दै जाँदा आज विनोदजीसँग बसेर यो स्वर्णिम स्टुडियोमा आफ्नो दिलमनका कुराहरू सेयरिङ गर्न पाइराखेको छु।
हो,
यो आजकै हिजोकै आजको परिणाम होइन, लामो समयको तयारी, कैयौँ कुराको कुर्बानीहरू त्याग गर्न पर्ने हुन्छ।
ठुलो तयारी थियो, लामो तयारी थियो।
बिचबिचमा कति हो कति हो मान्छेले डिमोटिभेट गर्न आउँछ, यो मिलेन भन्छ, त्यो मिलेन भन्छ, यसो भएन भन्छ, त्यसो भएन भन्छ। भनेको कुरालाई सकारात्मक रूपमा लिने, सम्भव भएसम्म आफूलाई करेक्सन पनि गर्दै जाने, तर भित्र आफ्नो जुन रहरको चुरो छ त्यो चुरोलाई अर्काको कुराले गर्दाखेरि डिमोटिभेट दिन हुँदो रहेनछ, अन्यथा हामी अगाडि बढ्न सक्दैनौँ। चाइनिजमा एउटा भनाइ छ कि बाँस रोपेको केही वर्षसम्म त बाहिर टुसा पनि निस्किँदैन, 2-2.5 वर्ष टाइम लाग्छ त्यसलाई। त्यति बेलासम्म पर्खिन सक्यो भने त्यो 2 वर्षको पर्खाइको कारणले फेरि त्यो बाँस यति स्पिडले माथि बढ्छ कि त्यसपछि रोकिँदै रोकिँदैन, बढेको बढै गर्छ, निश्चित समयसम्म ऊ तन्किरहन्छ।
सधैँभरको लागि हुन्छ।
जीवनको पनि हाम्रो रहरको, स्वभावको, मेरो मनको भाषाको मैले गहिरो अध्ययन गरेर म जति मेरो आफ्नो फोकस्डमा ग्राउन्डेड हुन्छु, डिप डाउन जान्छु, अनि मलाई धेरै लेबरिङ काम गर्न पर्दैन। अन्यथा कतिपयको ठाउँमा म भनेको देख्छु कि रात दिन खटेको छु, यता पनि भ्याएको छु, त्यता पनि भ्याएको छु, सबलाई खुसी पार्न खोजिराखेको छु, मलाई कसैको पनि कारणले धन्यवादका शब्द निस्किँदैनन्, मैले गरेको कसैले देख्दै देख्दैन, म मात्रै खट्नुपर्ने। विनोदजी तपाईँ गल्तीमा हुनुहुन्छ, तपाईँले अरूलाई खुसी बनाउनलाई गर्दै हुनुहुन्छ नि, कोही पनि तपाईँप्रति धेरै ध्यान दिइराखेको हुँदैन। राम्रो गरिराख्नु भएको छ भने दुई चारजनाले धन्यवाद दिनेहरू पनि निस्किहाल्छन्, नभए तपाईँले के गरिराख्नु भएको छ भन्ने कुरा धेरैको चासोको विषय हुँदैन। तपाईँले गरिरहेको काममा तपाईँ खुसी हुनुहुन्छ, खुसी हुनलाई गर्ने होइन क्या विनोदजी, खुसी भएर गर्ने हो। तपाईँ खुसी भएर गर्नुभएको छ भने जुनसुकै सामान्यभन्दा सामान्य काम पनि तपाईँलाई जीवनमा ऊर्जा मिल्दो रहेछ। खुसी हुनका लागि गर्दै हुनुहुन्छ भने यो गर्दा पनि कसैले एप्रिसिएसन गर्दैन, त्यो गर्दा पनि कसैले हेरिदिँदैन, कसैले मूल्याङ्कन गर्दैन। मूल्याङ्कन गर्ने मान्छेको मुड हुन्छ, कहिलेकाहीँ त्यो मुड अनुसारको परिवेश मिलेन भने पक्का एउटा कुरा भनिदिन्छ, त्यही ऊ डिस्टर्ब भइदिन्छ।
के त खुट्टा पनि तान्न खोजे हो कि थाहा पनि हुँदैन।
हो, खुट्टा तान्न पनि खोजिराखेको अवस्था हुन्छ। त्यसो भए हुनाले समग्रमा मैले आफूलाई अरूसँग तुलना गरेर अरूको खुसीलाई ख्यालमा राखेर मैले मेरो कर्म गरिराखेको अवस्था छ भने आफैलाई भन्नुपर्छ, हे विजय, तैँले अगाडि बढ्न सक्दैनस्, तैँले आफूले गरिरहेको काममा त आफै खुसी छस् कि छैनस्, बारम्बार कहिलेकाहीँ आफूलाई आफूले सोध्नु पर्दो रहेछ, एम I happy, म यो काममा सन्तुष्ट छु, खुसी छु, के तेरो आफ्नो लागि गरेको होस् भनेर सोध्दै गर्दा भित्रको हृदयले हो म तेरै खुसीको लागि गर्दैछु भनेर चेतनाले संवाद गरेछ भने हामी अगाडि बढौँ, कसैले रोक्दैन विनोदजी। अन्यथा अरूलाई हेरेर यात्रा अगाडि बढाउँदै जाँदा बम्बईको भिडमा मान्छे प्रायः आफ्नो खुट्टामा हिँड्दैन भन्छन् क्या, अरूको धकलेको भरमा हिँड्छन् रे। धकलेको भरमा त कहिलेसम्म हिँड्न सकिन्छ र, सम्भवै छैन। त्यसैले निरन्तर अगाडि बढ्नका लागि अदम्य तागत, साहस, फोकस्ड हुनु जरुरी छ। हामी एउटै मान्छेले धेरै कुरामा हात हालेर मल्टिमिडिया काम गर्न थाल्यो भने पनि मान्छे चुक्दो रहेछ। एउटा कुरामा मास्टर हुन जरुरी छ। गर्न सबै अलिअलि जानकारी सबै लिनुहोस्, आपत्ति भएन। जानकारी तपाईँ यदि जिम्मेवार ठाउँमा हुनुहुन्छ भने अलिकति पनि जानकारी छैन भने तपाईँको मुनि रहेका जुनियर्सहरूलाई काम अराउन, कुनै सेवा लिन धेरै मेहनत पर्छ विनोदजी। उसलाई पनि के थाहा हुन पर्यो भने मैले गरिनँ भने पनि यसले गर्छ, यसलाई थाहा छ, यसले समय व्यवस्थापन गर्न नसकेर नगरेको मात्रै हो। He knows everything अथवा he or she knows everything, उसलाई थाहा छ सबै कुरा भन्ने कुराको जानकारी चाहिँ गराउनुपर्छ तपाईँले आफ्ना कर्मचारी साथीहरूलाई, स्टाफलाई, सङ्गठनमा बस्नुहुन्छ भने अनुजहरूलाई। तर एउटा कुरामा निरन्तर अगाडि बढिरह्यो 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 भने त्यो विषयमा भोलि गएर ऊ एउटा मास्टर्स हुन्छ, एक्सपर्ट्स हुन्छ, उसले भनेका कुरा सबै आधिकारिक हुन्छन्, कुरा सुन्न पनि मान्छेलाई रहर हुन्छ, अथेन्टिक हुन्छ। त्यसो भावनाले मलाई लाग्छ विनोदजी, आफ्नो अनुभवले कुरा सबैको सुन्नु पर्दो रहेछ, निर्णय आफ्नो गर्नु पर्दो रहेछ, मनको आँखाले कहाँ पुग्ने भन्ने कुराको अन्तिम गन्तव्यमा स्पष्ट हुन पर्दो रहेछ, सानोतिनो कुरामा अल्मलिएर बस्नु हुँदो रहेनछ। अवसर हजार आए पनि आफ्नो भित्रले ताकेको काममा निरन्तर अगाडि बढ्यो भने हाम्रो यो सबकन्सियस मेन्टालिटीले यो ब्रह्माण्डीय भाषालाई बुझ्दो रहेछ। तपाईँले आँटी मात्रै दिनुहोस्, बाह्य ऊर्जाले पनि तपाईँलाई सपोर्ट गर्न थाल्छ।
विजयजी, सानो एउटा मैले जोड्न चाहेँ यहाँलाई। आजभोलि नेपालबाट युवाहरू विदेश पलायन भएको मात्रा एकदमै बढिरहेको अवस्था छ। गोल सेट गरेर अगाडि बढ्ने क्रममा एउटा युवकले जब आफ्नो घर छोड्छ, आमा बुवाको कतिवटा सपनाहरू होला, मेरो छोरा यो गरोस् त्यो गरोस् भनेर, तर केही कारणवश ती युवक विदेश जानलाई या अरू कुनै व्यापार गर्छु, आमा बुवा मलाई छुट्टी दिनुहोस् भनेर जाँदाखेरि आफ्नो एउटा गोलमा पुग्नको लागि जुन खुसी भएर अगाडि हिँडिरहेको अवस्थामा आमा बुवाको पनि कहिलेकाहीँ चित्त दुखिरहेको अवस्था, या त आमा बुवा खुसी हुनुहुन्न, आफू त खुसी भएर हिँड्यो घरबाट बाहिर, तर आमा बुवा आफ्नो श्रीमती छन्, छोराछोरीहरू छन्, उहाँहरूको खुसीलाई कता कता हामीले अलिकति प्रहार गरेर दुखी बनाएर हिँडेको, यो यसमा लागु हुन्छ कि हुँदैन? किनकि यहाँले भन्दै हुनुहुन्छ कि सेल्फ ह्याप्पिनेस भइसकेपछि मात्रै अगाडि बढ्न सकिन्छ, अरूको त हामी खुसीकै कदर नगरे जस्तै पनि देखियो। यसलाई कसरी हामीले बुझ्न सक्छौँ?
यो दुईटा कुरालाई सँगसँगै म्यानेज गर्नुपर्ने हुन्छ। इसेन्सियल आवश्यकताहरू, नभई नहुने आवश्यकताहरू, जो परिवारमा बसिसकेपछि, सङ्गठनमा बसिसकेपछि आधारभूत आवश्यकता पुरा पूर्ति गर्ने कुरा बेग्लै कुरा हो, तर आफ्नो जीवनको एउटा खासियत डेभलप गर्नको लागि, आफ्नो जीवनको भित्री एउटा कलालाई निपुणता दिनको लागि त्यो पारिवारिक आवश्यकतासँग त्यसको कुनै सरोकार हुँदैन। सबै थोक गर्दा गर्दै पनि तपाईँ हामी पनि त अनुभवी छौँ, घरमा छौँ, सबै थोक धेर थोर हेल्प गरिराखेका हुन्छौँ। कहिले बुवाको अवस्था पुरा गर्छौँ, कहिले आमालाई हस्पिटल लिएर गइरहेको हुन्छौँ, कहिले छोरालाई बोर्डिङमा पुऱ्याउन गइरहेको हुन्छौँ, कहिले छोरीको कुनै मार्केटिङ गर्न गइराखेका हुन्छौँ। आधारभूत आवश्यकतामा थोरै समय व्यवस्थापन गर्दा गर्दै पनि म आफू के का लागि जन्मेको हुँ, म भित्रको खास मेरो एउटा रहर के हो, मेरो आफूभित्रको एक्सपर्टनेस के हो, म के का लागि परिचित हुन चाहन्छु भन्ने कुराको ज्ञान राखेर समयको व्यवस्थापन गरेर त्यसमा निखारिँदै जान पर्ने कुरा बेग्लै कुरा हो। त्यसैले विदेश जाँदैमा आफूभित्रको सिप उसले भुल्नै पर्छ भन्ने छैन, त्योसँग सम्बन्धित कुराको खोजी गरेर जब गरेर त्यहाँबाट आफ्नो कलाको पनि विकास गर्दै गर्ने र त्यो कलाको विकास गर्दै गर्दा आएको आम्दानीले घर परिवारको अवस्था पुरा गर्न पनि त सकियो। मसँगै बस्ने एकजना मित्र हुनुहुन्थ्यो, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। यहीँ बस्दाखेरि पनि रात दिन टाइम पायो कि म्युजिक चलाइहाल्ने, सङ्गीत गुनगुनाइहाल्ने, केही न केही वाद्यवादनहरू बजाइराख्ने। तर यस्तो परिस्थिति आयो नेपालमा उहाँले गरेको स्यालेरीले उहाँको घरको अवस्था पुरा हुन सकेन, अलि चुनौतीको विषय भयो। उहाँले त्यही कलासँग सम्बन्धित व्यवसायको खोजी उहाँले विदेशमा गएर गर्नुभएछ। यद्यपि त्योभन्दा बढी आउने स्यालेरी पनि नपाएको चाहिँ होइन, पाउनु भएको थियो, तर त्यो स्यालेरी धेरै हुँदा हुँदै पनि आफ्नो पनि भित्रको इन्ट्रेस्टलाई मध्यनजर राखेर थोरै बरु स्यालेरीलाई कम्प्रोमाइज गरेर उहाँले त्यही जब कन्टिन्यू गरिरहनु भयो। आएको स्यालेरी घरमा पठाइदिनु भयो, घरको पनि आवश्यकता पुरा भयो। आज त्यो विषयमा उहाँ अस्ट्रेलियामा नै यति धेरै उहाँ पपुलर भएर गइराख्नु भएको छ कि उहाँले जति चाह्यो उहाँको डिमान्ड पुरा गर्ने गरी अहिले उहाँलाई तानातान गरेर व्यवसायमा उहाँको अरू अरू ठाउँ म्युजिक क्षेत्रमा उहाँलाई तानातान गरिराखेको अवस्था छ।
म्युजिक क्षेत्रमा।
अब कहाँ जाउँ भन्ने भइराखेको छ उहाँलाई। यसबाट के बुझियो भने आफूभित्रको इन्टरनल डिजायरलाई, आफूले चाहेको कुरालाई साँच्चीकै फोकस्ड गरेर त्यसको पिछा लागिराख्ने हो भने त्यसले पनि के बुझ्छ भने यसले मेरो लागि धेरै नै पिछा पर्यो, यसको पनि मैले कल्याण गर्नुपर्छ भनेर तपाईँले ताकेको कुराले तपाईँलाई ताकेर तपाईँको सम्पूर्ण आवश्यकता पुरा भएको गरिदिने भएको नाताले यसले कन्ट्रिब्युसन चाहिँ खोज्छ। त्यो निरन्तर योगदान गरिरह्यो, त्यसको पछि लागिरह्यो भने उसलाई सपोर्टिङ गर्ने साइट्सहरू प्रकृतिले, ब्रह्माण्डले, साथीले, वैभवले सबले उसलाई साथ दिँदै जान्छ। यदि तपाईँ आफ्नो कुराको रहरमा, इच्छामा निरन्तर लागिराख्नु भएको छैन भने अरूको रहर र इच्छा भएकाहरूले तपाईँलाई नै प्रयोग गरेर तपाईँको रहर र इच्छालाई डिसमिस गरिदिन्छ, बर्बादै बनाइदिन्छ।
उसले आफ्नो इच्छा तपाईँ मार्फत पुरा गरिदिन्छ। त्यसो भएको हुनाले म के को लागि जन्मेको हुँ भन्ने कुरा हरेक दिन आफ्नो सबकन्सियस माइन्डसँग संवाद गर्ने, तपाईँलाई ईश्वरीय शक्तिसँग विश्वास छ भने परमात्मालाई सुनाउने र भन्ने, म यो कुरा मेरो रहर छ, म यसको लागि लागिरहन्छु, स्पष्ट भिजन बनाएर अलिकति त्यसमा टाइम म्यानेज गरेर अगाडि बढ्ने हो।
विश्वास छ।
यो क्रममा के के कुराले अप्ठ्यारो पार्छ भने कहिलेकाहीँ अलिकति थोरै उन्नति भयो, दुई चारजनाले वाह वाह गर्न थाले भने धेरै जस्तो अवस्थामा त्यसैलाई नै सम्पूर्णता सम्झेर अरूको भन्दा मेरो अलिकति उन्नति भइहाल्यो, यति भएपछि रोजीरोटी चलिहाल्छ, दुई चारजनाले चिनिहाले, अब योभन्दा मलाई माथापेची गर्नु छैन भनेरै आलस्यताको कम्फोर्ट जोनभित्र पस्नुभयो भने त किप गोइङ कन्टिन्यू हुनै सक्दैन, त्यहीँबाट त मान्छे अब साफ भइहाल्छ, पत्ता साफ हुन्छ। तर सम्भावनाको अन्त हुँदैन, यसको म निखारको पूर्णतामा अगाडि बढिरहन्छु, मलाई दायाँ बायाँ कतै केही हेर्नु छैन भनेर निरन्तर त्यो भन्छ नि के बन्चरोलाई घने घोसी के भने जस्तै रात दिन घोटिरहनु भयो भने त्यसमा धार आउँछ।
हो।
तपाईँ साँच्चीकै यो धरतीमा एउटा यस्तो ब्रान्डेड भएर निस्किनुहुन्छ जसको सामिप्यताले मान्छेलाई बडो परम आनन्दको महसुस हुन्छ। तपाईँले सबै कुरा छोडेर घरमा आरामले सुतेर बस्दा पनि यो आम्दानी आउने बाटो भइरह्यो भने मान्नुहोस् तपाईँले आफ्नो सम्पूर्णता प्राप्त गर्नुभयो। जीवनमा कुनै पनि कुराको अभाव भन्ने कुरा हुँदैन। त्यसका लागि लामो समय त्यसको पछि लागि नै राख्नुपर्ने हुन्छ, गरि नै राख्नुपर्ने हुन्छ।
किप गोइङ गरि नै राख्नु पऱ्यो। यहाँ एउटा सानो घटना कहिलेकाहीँ मैले पनि यसो अवसर पाउँदाखेरि सुनाउने गरेको छु। हाम्रो दशरथ माझी भन्ने जुन भारतको एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो, गाउँमा उहाँको श्रीमतीको चट्टानबाट लडेको कारणले मृत्यु भयो, हस्पिटल लान सक्ने अवस्था थिएन, चट्टानको कारणले बाटो थिएन। 22 वर्षसम्म विजयजी छिनो र हतौडाले त्यो पहाडलाई यसरी तोड्नु भयो दिनरात। पहिला पहिला त मान्छेले मूर्ख भयो, बौलायो, पागल भयो भनेर भन्थे, तर उहाँको लगन, त्यो डेडिकेसन, एउटा जुन गोल किप गोइङ गर्ने त्यो यसरी सेट गर्नुभएको थियो। 22 वर्षसम्म 55 किलोमिटर लामो बाटोलाई उहाँले घटाएर 15 किलोमिटरमा झारिदिनु भयो।
My God.
सो उहाँलाई माउन्टेन म्यान भनेर पनि चिनिन्छ। एकदमै प्रेरणादायी। यसरी विशेष धेरैजना हुनुहुन्छ होइन हाम्रो संसारमा पनि, समाजमा पनि, कि अगाडि बढ्दाखेरि कति विघ्न बाधा त पक्कै पनि आउँछ नि।
हो।
हुटिङ गरेर अगाडि बढाउने भन्दा पनि हुटिङ गरेर झार्नेहरूको मात्रा अलिक धेरै हुन्छ कि। विभिन्न कारण हुनसक्छ, जेलसीको कारणहरू हुनुहुन्छ, हेट्रेड भयो, एङ्गरहरू भयो। अर्को सूत्र जानौँ न विजयजी, बिलिफ पछि।
हो, हामी यही कुरा गर्दै थियौँ, निरन्तर रूपमा अगाडि बढिरहँदै गर्दा हामीले अरूको मुखबाट धेरै आफ्नो एप्रिसिएसन सुन्न हुँदैन। अलि मैले गरिराखेको कुरा अरूले अलिकति महिमा गरिदिए हुन्थ्यो भन्नेतिर लाग्यौँ भने हामीहरू अनकन्सियसली हाम्रो माइन्डले अरूको एप्रिसिएसनको आधारमा आफ्नो जीवनको गन्तव्यलाई अगाडि बढाउन खोज्दै गर्दा, मान्नुहोस् कसैले तपाईँलाई एप्रिसिएसन गरिरह्यो भने त ठिकै होला, एप्रिसिएसन गर्ने, महिमा गर्ने, प्रशंसा गर्ने मान्छे स्वाट्टै घटिदिने बित्तिकै अवस्था के हुन्छ होला भन्नुहोस् त। अनि हामी के भन्छ, आजभोलि मैले गरेको कसैले वास्तै गर्दैन, महिमै गर्दैन, मतलबै राख्दैन, म मात्रै घोटिरहनु पर्ने।
वास्तै गरेन। हो।
यो अवस्था पनि सिर्जना भएको नाताले आफ्नो मनलाई बारम्बार भन्नुहोस्, हेर राम्रो गर्दै गएपछि एक दिन यो संसार तेरो लागि आरती उतार्न आइहाल्छ। यो बिचमा अहिले कसैले टाइम दिएर तिम्रो एप्रिसिएसन गरेन भने पनि डजन्ट म्याटर, कहिलेकाहीँ धेरै महिमा गरिदियो भने पनि मान्छे महान बन्न पाउँदो रहेछ। त्यसैले अरूको एप्रिसिएसन सुनेर हामी बिचैमा त्यत्तिकै कुरालाई आफूलाई लिमिटेड गरेर अगाडि बढ्न हुँदो रहेनछ। मूल कुरा त मैले धेरैपल्ट तपाईँलाई दोहोऱ्याइराखेको छु, तपाईँले मनले आँटेको कुरा के हो भन्ने कुरा तपाईँ बाहेक यो दुनियाँमा कसैलाई पनि थाहा हुँदैन। अरूलाई तपाईँले भनेर बुझाउनै सक्नुहुन्न। तपाईँको त्यो गहिराई अरू सबैले बुझ्नै पर्छ भन्ने पनि छैन। साथ र सपोर्ट दिएछन् भने पनि ठिकै छ, साथ सपोर्ट भने जस्तो पाउनु भएन। कहिलेकाहीँ जसले गरिदियो साथ सपोर्ट भन्ने लाग्छ, उही नै तपाईँको खुट्टा तान्न अगाडि बढिराखेको हुन्छ, उसैले तपाईँलाई अगाडि बढ्नबाट अवरोध गरिदिइराखेको हुन्छ। त्यस्तो बेलामा पनि मसँग म मात्रै एउटा छु र मलाई साथ दिने एउटा परम शक्ति छ, यी दुवै शक्ति अगाडि बढिरहने हो भने हामीलाई कसैले पनि छेक्न सक्दैन, हाम्रो यात्रालाई कसैले पनि तोड्न र मोड्न सक्दैन। तर मैले धेरैचोटि यो कुरालाई भनिरहन्छु र मलाई त्यो मिठो पनि लाग्छ। गन्तव्यमा पुग्नको लागि धेरै पटक नसुनेको अभिनय गर्नुपर्छ, नदेखेको अभिनय गर्नुपर्छ, कहिलेकाहीँ नबोल्दा हुन्छ भने नबोल्न पनि पर्ने हुन्छ। अन्यथा कोही न कोहीले तपाईँको कानमा केही न केही कुरा पारिदियो भने त्यसको प्रभाव हाम्रो मेन्टली पर्छ, मानसिक रूपमा प्रभाव पर्छ। त्यो प्रभावमा हाम्रो स्पिडलाई कम हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसको लागि चिन्तनको धारा कति मजबुत छ भन्ने कुरामा प्रभाव पर्छ। कहिलेकाहीँ तपाईँले चलाइराखेको गाडीमा राम्रो क्वालिटीको पेट्रोल हाल्न पाउनु भएन, पेट्रोल डिजल इन्धन राम्रो खालको पाउनु भएन भने कामै नचल्ने त होइन, तर हुत्तिन्छ, इन्जिनलाई डिस्टर्ब हुन सक्ने सम्भावना बढी हुन्छ।
हुत्तिँदै जान्छ, हुत्तिँदै जान्छ।
त्यसो भएको हुनाले अरूले तपाईँले भने जस्तो चाहे जस्तो मूल्याङ्कन गर्देला नगर्देला, अरूसँग डिपेन्डेन्ट नभइकन निरन्तर म यो गन्तव्यमा पुग्नु छ, यो लक्ष्यमा पुग्दासम्म मलाई कसैसँग न कम्पेयर गर्नु छ, न कसैसँग कम्प्लेन गर्नु छ, न कसैसँग आफूलाई कम्पिटिसनमा लैजानु छ, म मसँगै आफैसँग मात्रै कम्पिटिसन गरेर अगाडि बढ्नु छ भन्ने कुरा मनमा स्थापित गर्न सकौँ। त्यसले कसैको पनि कारणले म रोकिनु पर्दैन। रोकिँदैछु भने अरूको कारणले रोकिने होइन, म मेरै कारणले रोकिने मात्रै हो। होला परिवेश कहिलेकाहीँ तपाईँलाई सहयोगी नबन्न सक्ला, तपाईँले चानेको चुनेको मान्छेहरू तपाईँको भाव बुझेर तपाईँलाई साथ सपोर्ट गरिदिन नसक्लान्, त्यतिखेर धैर्यतालाई बनाउनु पर्छ। कुनै परिस्थिति आयो भने त्यो सर्ट टेम्पोररी छोटो व्यवधान मात्रै हो, त्यो निश्चित समयपछि त्यो कटिहाल्छ, टरिहाल्छ, म फेरि मेरो यात्रालाई अगाडि बढाइहाल्छु। आज जसले तपाईँलाई ग्लानी गरेको छ उही भोलि आरती उतार्न आइपुग्छ। गरिरह्यो भने मान्छेको मान्यता के भन्छ भने यसलाई छेकेर छेकिँदैन, यसले आँटेको काम नगरी छोड्दैन, बरु बिचमा डिस्टर्ब गर्नभन्दा छोडिदेऊ, बरु छिटो काम सक्छ, यो पनि ढुक्क हुन्छ, हामी पनि ढुक्क हुन्छौँ भनेर उनीहरूले नै तपाईँलाई झन् सपोर्टिङको भूमिका निर्वाह गर्न आइपुग्छ। मेरो जीवनको चाबी कसैको हातमा दिएर मेरो यात्रालाई मैले रोक्न दिन हुँदो रहेनछ। लागिरहने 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 लागिरह्यो भने भन्छ नि, तीन तला माथिबाट एउटा पानीको थोपा ढुङ्गामा तप तप झऱ्यो भने पनि ढुङ्गा प्वाल पर्छ भने जस्तै लागिरह्यो भने जस्तो सुकै ठुला समस्या रूपी पहाडहरू पनि प्वाल पर्छ। तर तपाईँको साथी तपाईँ नै हो। आफूभित्रको मित्रतालाई बेला बेलामा अपडेट गर्दै अगाडि बढ्न सकौँ। आजभोलि बजारमा गयौँ भने गाडी घोडाहरू हाम्रो डिभाइसहरू हामी अपग्रेड भएको खोज्छौँ,
हो।
प्रयोग गर्ने सामान चाहिँ अपग्रेड खोज्ने अनि समय सापेक्ष आफूलाई अपग्रेड गर्नुपर्छै पर्दैन भन्नुहोस् त।
हो।
त्यसको लागि त त्यो चिज प्राप्तिको लागि त्योसँग सम्बन्धित अध्ययन, विज्ञहरूसँगको सम्पर्क, अहिले लेटेस्ट दुनियाँमा भइराखेको नयाँपनहरू, नयाँ अपग्रेडहरू के छन् त्यसप्रतिको खोजी, सबभन्दा पहिलो कुरा रुचि। सूचीको रुचि आफ्नो रुचिको सूची बनाउनुहोस्। अनि त्यो रुचिको सूची बनाइसकेपछि अवसर कहाँ पाउन सक्नुहुन्छ त्यो अवसर पाउने ठाउँ पनि हेर्नुहोस् र दुई चारजनालाई सहयोगै लिएर भए पनि तपाईँका बारेमा यसो एडभर्टाइज गरिदिने मान्छेको पनि सँगसँगै लिएर हिँड्न जरुरी छ। तिनवटा कुरा, इन्ट्रेस्ट, अपर्च्युनिटिज र बिङ एडभर्टाइज्ड। तपाईँका बारेमा दुई चारजना मान्छेले भनिदिने मान्छे पनि चाहियो। तपाईँले यो सुरुवात गर्दै गर्दा तपाईँ यसो मोटिभेटर या वा भन्नु छ नि, त्यो भनेको एक प्रकारको मेरो बारेमा तपाईँले गरिदिएको एडभर्टाइजमेन्ट हो। त्यो तिनवटा कुरालाई कम्बाइन गर्न सक्न पर्दछ। अब रुचि नै छैन, तपाईँको रुचिको जुन गहिराइ हो त्यो अरूको कारणले, देखासिखीको कारणले, मजबुरीको कारणले, यसको अर्को विकल्प छैन भन्ठानेर आफ्नो व्यवस्थामा चुनौती देखेर योभन्दा अरू कुरा गर्दा झन् टाउको दुखाइ होला भनेर यसैलाई नै कम्प्रोमाइज गरेर बसेर यही भित्र जसो तसो जीवन टाल्ने कुरा गर्दै हुनुहुन्छ भने त मलाई भन्नु केही पनि छैन। अहिले म भइरहेको व्यवस्थापनमा पनि मैले त्याग गर्नपर्छ भने त्यो पनि त्याग गरेर म मेरो गन्तव्यमा जुनसुकै कुराको कम्प्रोमाइज गर्न परे पनि म छोड्दिनँ भन्नुभयो भने निखारमा पुग्नुहुन्छ, एक्सपर्ट्स हुनुहुन्छ, मास्टर्स हुनुहुन्छ, बोलेको कुरा अरूको लागि वरदान हुन्छ। होइन, अब अरू कसै कोही कारक छन् भन्ठानेर अरूलाई दोष लगाएर आफू मिठो मिया बनिरहने स्वभाव बनिरह्यो भने त तपाईँ पुग्न सक्नुहुन्न विनोदजी।
त्यसैले त्यस्ता व्यक्तिहरूको लागि पनि विशेष हामीलाई मेलमा लेख्नु भएको छ कि आफ्नो मनको कुरा कसलाई पोखाउँ त?
राइट,
आमा बुवालाई पोखाउँ कि श्रीमतीलाई पोखाउँ, गर्लफ्रेन्डलाई पोखाउँ कि समाजको कुनै उदाहरणीय व्यक्तिलाई पोखाउँ कि भगवान्माथि राखौँ कि? यी विभिन्न प्रकारको जिज्ञासाहरू पनि हामीले प्राप्त गरेका छौँ। यसका सल्युसन्सको बारेमा हामी पक्कै पनि कुरा गर्ने नै छौँ। किप गोइङको बारेमा विशेष सूत्रहरू प्रदान गर्नुभयो। अर्को श्रृङ्खलामा त्यस्ता व्यक्तिहरूको लागि विशेष टुल्सहरू हामी यहाँबाट लिनेछौँ। धेरै धेरै धन्यवाद विजयजी, नमस्कार।
आभारी भएँ, thank you.
दर्शकवृन्द, किप गोइङ गर्ने कला डेभलप गर्दै जाँदाखेरि आजको श्रृङ्खलाबाट एकदमै प्रेरणादायी कुराहरू हामीले प्राप्त गरेका छौँ। उदाहरणको लागि पञ्च प्रकृतिलाई पनि हामी हेर्छौँ भने यी पञ्चै प्रकृतिहरू अनादिकालदेखि निरन्तर रूपमा चलिरहेका छन्। वायुलाई हेरौँ, कहिले पनि रोकिँदैन। यति ठुलो पृथ्वी छ, यति 800 करोड जनसङ्ख्या बोकेको पृथ्वी बिस्तारै भए पनि हिँडी नै रहेको छ। सूर्य उदाउने र अस्ताउने क्रम पनि जारी नै छ। पानी समुद्रमा पनि बगि नै रहेको छ, तर एक प्रकारको त्यो पानीको मुनि जब हामी जान्छौँ त्यहाँ स्थिरता पनि चाहिन्छ। कहिलेकाहीँ अगाडि बढ्ने क्रममा जब हाम्रो स्थिति अस्थिर बन्छ त्यतिखेर विघ्न र बाधाले एट्याक गरेको हामीलाई महसुस हुन्छ। त्यसैले किप गोइङको साथसाथमै यो स्थिरताको एउटा गुणलाई हामी जब अपनाउँछौँ भने लक्ष्य उद्देश्यसम्म हामी चाँडै नै पुग्ने गर्दछौँ। अर्को श्रृङ्खलामा अघि उत्थान गरेको प्रश्नबाट हामी सुरु गर्नेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।